आराम हुनुहुन्छ?
हजुर, आराम छ।
अनि यो तपाईँको आफ्नै हो होइन?
हजुर, आफ्नै हो।
के के फल्या छ अहिले ठ्याक्कै भनिदिनु न।
अहिले बन्डा करेला भयो, बोडी, लामो बोडी होइन, टमाटर सकिन लाग्छ अब।
यो लगाएको खानको लागि तयारी चाहिँ कति महिनामा हुन्छ ठ्याक्कै?
यो करेलाको चाहिँ ठ्याक्कै 3 महिना लाग्छ,
3 महिनामा खानको लागि तयारी हुन्छ होइन?
तयारी हुन्छ जम्मै।
अहिले फुल्या रहेछ टन्नै।
हजुर,
अनि जस्तै आजभोलि के छ भने विषादीहरू धेरै छर्ने अथवा विषादी हुन्छ, खानेकुरा खाँदा चेक गर्नुपर्छ अथवा राम्रो खाना पाइँदैन बजारमा भन्ने खालको हल्ला पनि छ। अब यहाँ नै लिन आउँदाखेरि यहाँहरूकोमा चाहिँ कस्तो खालको पाइन्छ, विषादी भएको अथवा नभएको?
हामीले त्यस्तो विषादी हाल्दैन, हामीले सिर्फ त्यो सानोमा हुँदा त्यो किराले नखाउँछ भने त्यो किराको दबाई हाल्छ, त्यो नर्मल खाले। अनि अब फललाई चाहिँ हामीले त्यो विषादी हाल्दैन यहाँ, र ढुसीको दबाई र भिटामिन चाहिँ हाल्छ हामीले।
ए, ढुसी चाहिँ नलागोस् भनेर विषादीहरू राख्नुहुन्छ,
विषादी होइन, त्यो विषादी हुन्न त्यो ढुसीमा चाहिँ। विषादी भनेको किरा मार्ने, जम्मै मार्नेलाई विषादी भन्छ भने त्यो ढुसी दबाई भनेको चाहिँ त्यो धेरै गर्मी भए पनि त्यो मर्न सक्छ, चिसो भयो भने मर्न सक्छ, त्यसले गर्दा पाउडर हुन्छ ढुसीको दबाई भन्ने एउटा, त्यही हाल्ने।
के हुन्छ त्यसलाई? अनि मल चाहिँ तपाईँहरूले कस्तो खालको, जस्तै बजारमा पाइने मल प्रयोग गर्नुहुन्छ अथवा गाई भैँसीकै गर्नुहुन्छ?
धेरै जसो हाम्रो गाई भैँसी कुखुराको।
गाई भैँसी र कुखुराको मल चाहिँ प्रयोग गर्नुहुन्छ होइन?
हजुर,
त्यसले गर्दाखेरि किरा लाग्ने सम्भावना कतिको हुन्छ?
त्यति साह्रो सामान हुन्न, तर यो चाहिँ ब्रोइलर कुखुराको चाहिँ त्यो हुन्छ नि मल, त्यसमा चाहिँ अलिक गन्ध आउँछ त्यो चाहिँ, तर खास असर केही पनि गर्दैन त्यसले।
ए, यो कति कट्ठा अथवा बिघा के छ यो क्षेत्रफल?
मेरो चाहिँ यहाँ जम्मा टोटली मैले चाहिँ 10 कट्ठामा लगाएको छु।
10 कट्ठामा लगाउनु भएको छ होइन?
हजुर,
यो बाह्रै मासे भन्छौँ नि हामीले, बाह्रै मासे गरेर राख्नुहुन्छ होइन?
म त बाह्रै मासे गर्छु यहाँ। हजुर, धान रोप्नु
कहिले सिजन हुन्छ होइन, कहिले अफ सिजन भन्ने हुन्छ नि, त्यो बेलामा पनि।
हुन्छ, यो यस्तो हुन्छ तपाईँको। अब यो हाम्रो चाहिँ मङ्सिरदेखि उता हामी के लाउँछ भने हामीले यो चाहिँ भक्तपुरी काँक्रो भन्ने लाउँछ। काँक्रो लाउने साथ हामीले घिउ सिमी लाउँछ। त्यो घिउ सिमी निक्लेपछि हामी टमाटर लाउँछ। टमाटर
अनि खान मन लाग्यो भने यहीँ लिन आउन पाइयो, एक एक किलोको हिसाबले पनि दिनुहुन्छ तपाईँहरूले।
पाइयो, 1 किलो हिसाबले दिन्छ, जति चाहन्छ त्यो लान सकिन्छ।
अब जस्तै ठाउँ भनिदिनु, जस्तै यहाँ आउन लोकेसन,
यहाँ आउन हाम्रो चाहिँ अब जस्तै काउसली वरिपरिको मान्छेलाई यसलाई चाहिँ हामीले भुल्केटोल भन्छ, तर केशवार चोक भनेर आयो भने आइपुग्छ यहाँ।
यो टोललाई के भन्छ? आइपुगिन्छ होइन?
हजुर,
तपाईँको नम्बर पनि भनिदिनु त, कहिलेकाहीँ बाटो अल्मलियो भने
मेरो नम्बर हो 9813954650।
यसमा फोन गरेपछि अब सम्पर्क गर्न सकियो, यो ठाउँमा आउन सकियो।
हजुर, सकिन्छ।
बन्दा पनि यहाँहरूले देख्न सक्नुहुन्छ, यो अब खानको लागि तयारी हुँदैछ र यहाँ धेरै टमाटरहरू पनि छन् र टमाटरको चाहिँ बुट्टा केही मरेको जस्तो हामी देख्छौँ भने धेरै खाइ पनि सकिएको छ र अब बाँकी रहेको यो पनि खानको लागि तयारी अवस्थामा छ, जुन कुरा मैले यहाँहरूलाई देखाइराखेको छु। निकै राम्रो तरिकाबाट यसलाई दुई साइडमा नै झ्याक्राहरू लगाइएर यो करेलाको चाहिँ खेती गरिएको छ यति बेला यो तरकारीको लागि। र यहाँहरूलाई पनि चाहिएको छ भने, मनपर्छ भने यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ लामो खालको बोडी, हामीले एक हातको बोडी पनि देख्छौँ नि, यो धेरै बोडी यहाँ लगाइएको छ। निकै राम्रो तरिकाबाट यसलाई झ्याक्राहरू गरिएको छ। यो महिनामा नै यो फल्छ र यहाँहरूले ताजा तरकारीहरू खान पाउनुहुनेछ। र यहाँहरूलाई थोरै चाहिएको छ भने पनि यो ठाउँमा अथवा मैले अगाडि पनि भने फोन नम्बर र यो ठाउँको बारेमा जानकारी दिएको छु, तपाईँहरू आएर लिन र लैजान पनि सक्नुहुनेछ। हरियो खुर्सानीहरू पनि यसरी लगाइएको छ। यो चाहिँ अब अलि सानो छ, हुर्किँदैछ, पक्कै पनि केही समय पछाडि यो पनि खानको लागि उपयुक्त हुनेछ। बिरुवाहरू यहाँहरूलाई चाहिएको छ भने पनि सम्पर्क गर्नुहोला। बिरुवा पनि यसरी तयार हुँदैछ। तपाईँहरूलाई पनि ताजा तरकारीहरू चाहिएको छ भने कावासोती 2 कृष्णबहादुर चोक अथवा यसलाई भुड्कीटोल भनेर पनि चिन्ने गरिन्छ, यहाँ चाहिँ आउन सक्नुहुनेछ। यिनै कुरा र जानकारी राख्दै आजको यो समयमा हामीले तरकारी खेती देखाउने प्रयास गर्यौँ। यहाँहरूलाई कस्तो लाग्छ हेरेर सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहोला भन्दै हामी सबैजना बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्कार।